मुख्य निर्वाचन अधिकृत कविलप्रसाद न्यौपाने, सहायक मतदान अधिकृत गम्भीर घिमिरे र प्रहरी नायब निरीक्षक गोविन्द श्रेष्ठ मतपत्र लिएर काठमाडौँ जानुभएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले सर्वोच्चले माग गरेको तत्कालीन अवस्थाको प्रहरीको प्रतिवेदन पनि टोलीसँगै पठाएको छ। यसअघि मंगलबार बिहान दलका प्रमुख र प्रतिनिधि एवं उम्मेद्वारहरूको रहोबरमा च्यातिएको मतपत्र मतपेटिकामा राखेर सिल गरिएको थियो। सो मतपत्रलाई प्रहरीको स्कटिङमा भरतपुर विमानस्थलसम्म पुर्याएको प्रहरी प्रमुख दीपक थापाले बताउनुभयो। सर्वोच्च अदालतले भरतपुर महानगरपालिकामा च्यातिएका मतपत्र एक साताभित्र झिकाउन असार 6 गते मंगलबार आदेश दिएको थियो। कायम मुकायम प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली र न्यायाधीश हरिकृष्ण कार्कीको संयुक्त इजलासले मतपत्र झिकाउन आदेश दिएको हो। फैसलाको भोलिपल्ट मात्रै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पत्र आएकाले पत्र पाएको सातौं दिन मंगलबार कागजपत्र र मतपत्र पठाइएको हो। भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतगणना जारी रहेको बेला माओवादीका कार्यकर्ताले मतपत्र च्यातेपछि यो विवाद सर्वोच्चमा पुगेको हो। महानगरका 29वटा मध्ये 27वटाको गणना सम्पन्न भएको छ भने 19को अन्यलमा रहेको छ। वडा नम्बर 20 को मतगणना बाँकी रहेको छ। नेपाली कंग्रेस माओवादी केन्द्रले पुनः मतदान गर्नुपर्ने माग गर्दै आएका छन् भने नेकपा एमाले मतगणना जारी राख्नुपर्ने माग गर्दै सर्वोच्चमा पुगेको थियो। निर्वाचन आयोगले 19 नम्बरमा पुनः मतदान गर्न निर्देशन गरेपछि एमाले सर्वोच्च गएको हो।